साथीहरू अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आजको दिनमा चाहिँ म र बुढो चाहिँ फ्लेमिङ सुपर मार्केट गइरहेछौँ। आज चाहिँ हामी चाहिँ फलफुलहरू अनि के के हुन्छ हेरौँ। मेन चाहिँ हामी फलफुल लिन हिँडेको। जाम परिरहेछ अनि हामी बिस्तारै हिँडिरहेछौँ। कस्तो कालो आएको भिडियोमा, छ्याउ। ओ बुढा, कस्तो हो? मलाई त कस्तो कस्तो भइरहेछ, गाडीमा हिँड्ने बित्तिकै यस्तो हुन्छ।
गाडीमा हिँड्ने खबरमा लेख्नु पनि पऱ्यो।
अरे के भन्नुभएको रे?
खबरमा लेखेको हुनु नै पऱ्यो।
यस्तो चाहिँ नभनेको भए हुन्थ्यो, चित्त दुखेर आउँछ मलाई। गाह्रो छ हौ, गाह्रो छ, हामीलाई पनि गाह्रो छ। ऊ यतापट्टिको है हामी जाने सुपर मार्केट चाहिँ फ्लेमिङ्गो पार्क रहेछ। म त अघि फ्लेमिङ मात्रै भन्ठानिरहेको थिएँ, तर फ्लेमिङ्गो पार्क भन्ने रहेछ। साथीहरू हामी चाहिँ युटर्न गर्नुपर्छ फेरि अगाडि गएर, धेरै अगाडि गएर गर्नुपर्ने रहेछ है बुढा। हामी चाहिँ युटर्न गरेर आयौँ, अब यता फ्लेमिङ्गोमा पुग्न लाग्यो।
सुतिरहेको छ क्या?
निदाइरहेको छ यो अगाडिको गाडी। किन बोलाएको त्यसले?
पार्किङ गर्न।
फ्लेमिङ्गो पार्क हामी चाहिँ आइपुग्यौँ फाइनल्ली साथीहरू। हामी चाहिँ इन्ट्री हुँदैछौँ साथीहरू। कस्तो छ हेरौँ भित्र। यस्तो रहेछ भित्र चाहिँ। हँ? कतापट्टिबाट हो खोइ? यहाँ त अनि ग्रोसरी आइटम त छैन जस्तो छ त। छ भित्र? कहाँ?
माथि स्टेपमा।
ए अँ, कति राम्रो रहेछ। हामी चाहिँ लाग्यौँ अब सपिङतर्फ। अस्तिको मार्केट होइन है साथीहरू, यो अर्कै हो। भित्र चाहिँ यस्तो छ। यो चाहिँ ठुलो रहेछ क्या अरूभन्दा, अस्तिको मार्केटभन्दा यो चाहिँ ठुलो है बुढो। के के छ के के छ यहाँ, म चाहिँ भिडियो बनाइरहेको छु, लाज पनि लागिरहेछ। को हो आँखै नहेरी यसरी आउने? हो हाम्रो ब्रेड त अस्ति लगेको ब्रेड त डेट गइसक्यो होला हौ, अझै छ त्यो ब्रेड आजसम्म होला। अब गएर बनाएर खाइहाल्ने हो।
चिसो त बोकिहाल्नुपर्छ।
चिसो अनि फुटे खा त,
चिसो भनेको
फुटेछ उता, उतापट्टि जाऊँ न यता। काँक्रा पनि लानु पर्यो साथीहरू, चटपटे बनाएर खानु मन लागिरहेछ, एकदमै चटपटे क्रेभिङ भइरहेछ क्या। यस्तो यस्तो हुन्छ हेर्नु त।
यस्तो यस्तो भयो।
छैन त नि, खै कलिलो राम्रो तपाईँ नै छान्नु। गाजर चाहिँ कति राम्रो हेर्नु न।
गुलियो होला।
गुलियो हुँदैन?
खल्लो
भयो होला, पुग्छ बिग्रिहाल्छ।
किवी। यो के हो यस्तो? एभोकाडो हो यो?
एभोकाडो।
के भएर यस्तो कालो? किन यस्तो कालो भनेको क्या? बुढोले चाहिँ अनार पनि लिइदिइसक्नुभयो। कति दाना लिनुभएको? धेरै हुन्छ हौ।
चारवटा।
खम्बा, एभोकाडो। अचारको आइटम हेर्नु है साथीहरू, के के को अचार हो यो? यो के को रे बुढो यो?
सबै उयो ओलिभ, ओलिभ, जैतुन, जैतुन, सब जैतुन।
जैतुनको अचार रे, जैतुनको।
यो पनि जैतुन, जैतुन, सब जैतुन।
कति ठुल्ठुलो खरबुजा। यो आँप। हुन्छ, यो हुन्छ।
हुन्छ।
यो भाँचिदिनु न।
भाँचिँदैन नि।
यता चाहिँ मासुको आइटम रहेछ। मासु, मासु, मासु नै मासु। किमा पनि रहेछ। बट्टाइको मासु हेर्नु न, बट्टाइको।
चिकन लाने बुढी?
यति सानो सानो छवटा प्याकिङ रहेछ।
चिकन।
चिकन लाने लाने भए बोक्नु न एउटा। ट्यागिङ भइरहेछ यहाँ चाहिँ, प्राइस ट्याग हालिदिँदै हुनुहुन्छ। पेमेन्टको लागि चाहिँ काउन्टरमा जानुपर्छ अब। हाम्रो चाहिँ भाडा मोल्ने फेरि पनि सकिएको छ, फेरि पनि लिनुपर्ने हुन्छ साथीहरू।
चाउचाउको आइटम।
चाउचाउ लाने हो र? लगेर मुकब्याङ गर्ने हो क्या हो बुढा? मुकब्याङ गर्ने हो आज हामी? गरौँ न। हजार हजारको, नेपाली पैसा हजारको। स्पाइसीवाला लाने, स्पाइसीवाला ल, स्पाइसीवाला लैजाऊ। कति प्याकेट हुन्छ यसमा?
पाँचवटा होला, पाँचवटा छ कि छवटा।
स्पाइसी नै हो।
एक, दुई, तिन, चार, पाँचवटा। अब के भयो? यो नि बोक्नु चिकन?
अहँ। म्याक्रोनीको लाइन रहेछ यता चाहिँ। हाम्रो सपिङ चाहिँ यति धेरै भइसक्यो है साथीहरू आज। फेरि उहाँ छ, सानोबाट लाने हौ, उता अस्तिकै जस्तो। यो त ठुल्ठुलो हो सबै। सानोवाला फेरि खोइ, ठुलोमा मात्रै हो होला, सानो पनि। छैन त हौ। ए, ऊ त्यहाँ रहेछ। फेरि ठुलो मात्रै रहेछ।
फेरि
प्रिल रहेछ यो। प्रिल लाने काम कस्तो हुन्छ
फ्रिल पनि राम्रो हुन्छ, फ्रिल लैजाउँ न त।
सानो भएको
अँ
उता हेर्नु नि।
हामी चाहिँ घुम्दै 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 किचन वेयरतिर आइपुग्यौँ साथीहरू। किचन वेयर आइटमहरू चाहिँ धेरै रहेछ यहाँनिर,
यो केमा बनाउनु लाने हो।
लैजाउँ न त। किमा मेकर रहेछ यो चाहिँ। हामी चाहिँ लगभग अब सपिङ सक्यो साथीहरू, अब पेमेन्टको लागि जाँदैछौँ काउन्टरतिर। काउन्टरमा पनि फेरि लाइन छ उहाँ।
यहाँ हेर त, यहाँ पाउँछ होला हेयर रिमुभरहरू छ हो, नेल पलिस रिमुभर।
ए नेल पलिस रिमुभर चाहिएको थियो, कता हो, छ कि छैन हेरौँ एकचोटि। नेलको प्राइस देखेर म ढलेँ हौ साथीहरू, यहाँ ढले ढले भइसक्यो। नेल पलिस रिमुभर चाहिँ मैले लिएँ। नेल पनि हेर्नु पर्यो भनेको त राम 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 राम, नेपालको त कति 3000 पो पर्दो रहेछ, 3000 3500, 3500 3600 पर्दो रहेछ।
3500 हो, 3600।
नेलको प्राइस देखेर म झन्डै ढलिनँ। हेट जाउँ बुढा, अब पेमेन्ट गरौँ अनि जाउँ, ढिला भइसक्यो। साथीहरू हामी चाहिँ अब काउन्टरतिर हिँडेको, लाइन हेर्नु न कत्रो हो, कता बस्ने हो लाइन।
छोड्दै गर्छ यहाँ।
मेरो बुढो चाहिँ बिल गर्दै हुनुहुन्छ त्यहाँ, बल्ल पालो आयो। अनि आउनु कहाँबाट हो एक्जिट हो त्यहाँ हो। साथीहरू हामी चाहिँ अघिको सामान चाहिँ यहाँ गाडीमा राखेर फेरि हामी एकचोटि भित्र स्पेसल अफरहरू पनि रहेछ, त्यही भएर भित्र त्यही के के छ भनेर हेर्न फेरि हामी जान्छौँ। सामान चाहिँ यहाँ राखेर चाहिँ यहाँ आउनु न बुढा एकचोटि।
हाई।
अरे अहिले
अरे अहिले
कसो साथीहरू यो मैले किन्न लागेको छु। तपाईँले अस्ति ल्याइदिनु भएको यस्तै हो क्या? हो यस्तै यस्तै होइन अस्ति तपाईँले ल्याइदिनु भएको।
होइन ल।
साथीहरू मैले चाहिँ यो यहाँ सस्तोमा नेल पनि पाएँ, यो के गर्ने फेस रब गर्ने पनि पाएँ, अनि मैले यति दुइटा बोकिसकेँ। हामी त घुमेको घुमे घुमेको घुमे गऱ्यौँ है साथीहरू। बुढो त घर जानै मान्नुहुन्न हौ, घुम्या घुमे घुम्या घुमे गर्नु रे। अब यहाँ फेरि माथि हिँडेको हामी चाहिँ यसो एक दुई ठाउँमा छिरेर हेर्न पर्यो के के छ। हामी चाहिँ अब निस्केको है साथीहरू। के हो यस्तो फेस के आएको यस्तो? छ्या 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 छ्या। साथीहरू अब चाहिँ लाग्यो है कोठातिर, काम साम सक्यो, अब चाहिँ निस्केको हामी। सपिङ पनि सक्यो अनि निस्क्यौँ अब चाहिँ हामी चाहिँ। आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ। अब चाहिँ आया ठोक्यो, फ्रेस फ्रेस भएर खानापिना बनाउनुतिर लाग्नुपर्छ साथीहरू। साथीहरू हाम्रो सपिङहरू चाहिँ आज यस्तै यस्तै भएको छ। यो अनार अनि यो स्याउ अनि यो मटर कोसा, काँक्रा, काँक्रा भयो, अनि यो चिसो भइहाल्यो, अनि यो भाँडा माझ्ने प्रिल भयो, अनि यो चाहिँ मेरो नेल पलिस रिमुभर भयो, अनि यता केरा, जुनार, धेरै चाहिँ फलफुलै भयो। अनि त्यसपछि यता यो स्पाइसी नुडल्स पनि छ, अनि यो चाहिँ चिकन भयो यो। अनि अर्को मैले पछिबाट किनेको के छ यहाँ, यो यसको नाम खै के हो खास मलाई थाहा भएन होइन, तर यो ब्रस भनेर ल्याएको छ। फेस चाहिँ यसले त्यो रब गर्ने टाइपको रहेछ। अनि नेल पनि लिएर आएँ, यो नेल पनि मन पर्यो अनि बोकेर आएँ। सो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो होइन। अब भोक पनि लाग्यो, बुढालाई पनि भोक लाग्यो अरे, मलाई पनि भोक लागेको छ एकदमै। अब खाजा के हुन्छ, अब खाजा बनाउने अनि खाने, अनि खाना बनाउने बेला नि हुन लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ खाजा बनाएर खान्छौँ हामी चाहिँ। आज चाहिँ म यति नै भिडियो एन्ड गर्छु। हजुरहरूले मेरो पुरा भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै सबैजनालाई अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ bye bye, love you all.